मन्त्री किराँतीको बर्खास्ती माग गर्दै पशुपति क्षेत्रमा प्रदर्शन। संसद मन्त्री किराँतीको आक्रोश, मालेखा र अख्तियारले काम गर्न दिएनन्। भन्सार विभाग घेराउ गर्न पुगेका आजपाका कार्यकर्तामाथि लाठीचार्ज, प्रहरी दमन भएको भन्दै चर्को आलोचना। कार्यशैली परिवर्तन गर्दैछु, तपाईहरू के गर्नुहुन्छ? मन्त्री र सचिवलाई प्रधानमन्त्रीको प्रश्न। उनी भन्छन् झोलामा खोला राख्ने स्थिति अन्त्य गर्न निर्देशन। प्रधानमन्त्रीको अमेरिका र चीन भ्रमणमा 4.75 करोड खर्च भएको खुलासा। एकीकृत समाजवादीमा रामकुमारी झाँक्रीको जिम्मेवारी परिवर्तन। कांग्रेसमा मर्यादाको सतहमा विवाद। देउवा उपस्थित कार्यक्रम शेखर कोइरालाद्वारा बहिष्कार, निधि मञ्चमै गएनन्। मन्त्रालयमा कर्मचारी नदेखेपछि रिसाए ऊर्जा मन्त्री, काम छाडेर नभुल्न निर्देशन। इजरायलमा मारिएका 10 जनाको परिवारलाई सरकारले दियो 10 लाख राहत। बेरोजगार इन्जिनियरलाई काम दिन्छु भन्दा पनि सरकारले अनुमति दिएन, कुलमान घिसिङको तर्क। जनसंख्याको आधारमा स्थानीय तहमा बजेट विनियोजन हुनुपर्छ, मन्त्री यादवको भनाई। शिप बिल्डिङमा फेल भएकालाई कोरियन भाषा परीक्षामा सहभागी गराउन अदालतको आदेश। वीर अस्पतालको करारमा राखेका 13 मध्ये 10 कर्मचारी मन्त्री मोहन बहादुर बस्नेतको जिल्लाको भएको खुलासा। नवनियुक्त 6 जना न्यायाधीशहरूले लिए शपथ। दलित समुदायले उत्पादन गरेको दूध संकलन नगरे कारवाही गर्ने, दलित समुदायले उत्पादन गरेको दूध नउठाइदिने गरेको दलित समुदायको गुनासो। सामाजिक सञ्जाल नियमनका लागि मस्यौदा तयार, चाँडै सार्वजनिक गरिने। कैलालीमा दुई पालिका बीच सीमा विवाद उत्कर्षमा, चुरेले लगाएको सीमा बोर्ड फालिदिने गौरी गंगाको चेतावनी। नयाँ दिल्लीको इन्द्रलोक स्टेशनमा म्याटोमा साडी अड्किँदा महिलाको मृत्यु। चीनको कोइला खानीमा दुर्घटना हुँदा 12 जनाको मृत्यु, 13 जना घाइते। र अन्त्यमा के कारणले दिशामा रगत देखिन सक्छ, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। मन्त्री किराँतीको बर्खास्ती माग गर्दै पशुपति क्षेत्रमा प्रदर्शन, यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीको राजीनामा माग्दै नेपाल सनातन धर्म संस्कृति संगठनले आन्दोलन गरेको छ। क्रिसमस फेस्टिभलमा मन्त्री किराँतीले दिएको अभिव्यक्ति आपत्तिजनक भन्दै पशुपतिनाथ मन्दिर परिसरमा प्रदर्शन भएको हो। प्रदर्शनकारीले मन्त्री किराँतीको राजीनामा पनि माग गरेका छन्। विरोध प्रदर्शनमा सहभागीहरूले गैर जिम्मेवार मन्त्री बर्खास्त गर, सुधन किराँती राजीनामा दे, धार्मिक क्षेत्रमा गैर धार्मिक नियुक्ति बन्द गर लगायतका प्लेकार्ड बोकेर नाराबाजी गरेका थिए। मन्त्री किराँतीले सार्वजनिक कार्यक्रममा क्रिश्चियनलाई स्वीकार नगर्नेहरू संविधान विरोधी भएको र उनीहरूलाई जेल हाल्नु पनि अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर हिन्दू धर्मसँग सम्बन्धित संघ संस्थाले विरोध जनाएका छन्। नेपाल सनातन धर्म संस्कृति संगठनका अध्यक्ष पुष्पराज पुरुषले देशको बालवाला मन्त्रीले कुनै समुदायको कार्यक्रममा गई अरू समुदायलाई निन्दा गर्दै एउटा समुदायलाई उचाल्नु गलत भएको बताएका छन्। उनले भनेका छन्, उहाँ त्यो पदमा बस्न र रहिरहन उपयुक्त पात्र होइन भनेर विरोध गरेका हौं। उनले भने मन्त्री किराँतीले सामाजिक सद्भाव बिगार्ने काम गरेको र उनलाई बर्खास्त गर्नुपर्ने बताएका छन्। अध्यक्ष पुरुषले पशुपति क्षेत्र विकास कोषमा भएका पछिल्ला नियुक्तिमाथि पनि प्रश्न उठाएका छन्। उनले धार्मिक क्षेत्रमा गैर धार्मिक व्यक्तिहरूको नियुक्ति बन्द गर्नुपर्ने र धार्मिक क्षेत्र पार्टीका कार्यकर्ता भर्ती केन्द्र बनाइराख्नु नहुने बताएका छन्। धार्मिक क्षेत्रमा पार्टीका नेता कार्यकर्ता पठाउने, कमिसन खाने, ठेक्कापट्टामा भाग लिने काम भएको छ। शक्तिपीठहरूमा गैर धार्मिक व्यक्तिहरूको नियुक्ति बन्द गर्नुपर्छ उनले भनेका छन्। पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशकमा माओवादी केन्द्र निकटकी लक्ष्मी पुन नियुक्त भएकी थिइन्।
यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले आफूले कामै गर्न नपाएको भन्दै गुनासो गरेका छन्। बिहिबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बोल्दै उनले भने, काम गर्ने व्यक्तिले परिणाम कति बेर निकाल्नु, संसदीय समितिमा जानै परे, एउटा काम गर्न थाले अख्तियारले बोलाउन थाल्छ, महालेखाले बोलाउँछ, सम्पत्ति शुद्धिकरणले बोलाउँछ, दिक्क बनाइसक्यो, कामै गर्न पाइएन उनले भनेका छन्। नेपाल एयरलाइन्सलाई तिर्नुपर्ने रकम सरकारले नै नतिरेको उनको भनाइ छ। उनले भने, राजादेखि लोकतान्त्रिक व्यवस्थामा पनि यही प्रविधि देखियो। नेपाल एयरलाइन्स उडानले तर भाडा चाहिँ नतिर्ने, प्रयोगमा नरहेका चिनिया जहाज लिलामीमा आफूले नै राख्न लगाएको उनले बताएका छन्। चलाउन नसक्ने जहाज किन सुकाएर राख्ने प्रश्न गरेका छन्। कि सुप खाने हो, मैले नै दबाब दिएर लिलामीमा राख्न लगाएको हो उनले भनेका छन्। उनले भने, यसलाई किन राख्ने, जसले दायित्व मात्र सिर्जना गर्छ त्यो पालेर के काम उनको भनाइ छ। निगमको ऋण 49 अर्ब रहेको भन्दै उनले एक वर्षमा 22 अर्ब कमाएको बताए। उनले भने, अलिकति प्रयास गरे त एक वर्षमै ऋण आधा तिर्न सकिने सम्भावना छ, हामीलाई काम गर्न दिनुहोस्। कानून बनाउने प्रक्रिया धेरै ढिला भएको भन्दै उनले मन्त्रालयबाट उठेको विधेयक अर्थ कानून मन्त्रालयमा झुन्डिएर बसेको पनि बताएका छन्। उनले भने, एउटा कानून बनाउन 4-5 वर्ष लाग्छ, हामी उल्टो बाटोमा छौं। उनले यो विषय प्राधिकरण टुक्राउने बारे बोलेका थिए। भन्सार विभाग घेराउ गर्न पुगेका आम जनता पार्टी आजपाको आम सम्पर्क मञ्च संवाद नेता कार्यकर्तामाथि प्रहरीले लाठी चार्ज गरेको छ। भन्सार विभागको मूल गेटसम्म समेत पुग्न नदिई प्रहरीले अवरोध गरेपछि दुई पक्ष झडपको अवस्था बनेको थियो। सो क्रममा सुरुमा प्रहरीले प्रदर्शनकारीबीच धकेला धकेल भएको थियो भने पछि लाठी चार्ज भएको हो। आजपा आम सम्पर्क मञ्चको भन्सार कानून सुधार संघर्ष समितिकी संयोजक रन्जु कुमारी शाहले प्रहरीले लाठी चार्ज गर्दा दुईजना सामान्य घाइते भएको जानकारी दिइन्। घाइतेहरूको हात र खुट्टामा सामान्य चोट रहेको छ। आजपाको झण्डासहित प्रदर्शनमा पुगेकाहरूले प्रहरी दमन भएको भन्दै चर्को नाराबाजी गरेका थिए। भन्सार कानूनमा रहेको 45% पुरस्कारको व्यवस्था गलत रहेकाले त्यसको खारेजीका लागि आफूहरूले आन्दोलन गर्दै आएको अध्यक्ष प्रभु शाहको भनाइ छ। यो व्यवस्थाको विरोधमा गत 4 महिनादेखि नै आजपाले चरणबद्ध आन्दोलन गर्दै आए पनि मागबारे सुनवाई हुन नसकेको उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलविद्युत आयोजनाको लाइसेन्स होल्ड गरेर बस्ने तर आयोजनाको काम नगर्ने लाइसेन्स खारेज गर्न ऊर्जा मन्त्रालयलाई निर्देशन दिएका छन्। बिहिबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित संचार तथा सूचना प्रविधि मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको संयुक्त समीक्षा बैठक एवं दिशा निर्देशमा बोल्दै प्रधानमन्त्री प्रचण्डले यस्तो निर्देशन दिएका छन्। झोलामा खोला राख्ने कुरा धेरै लामो समयदेखि चर्चामा छ। लाइसेन्स लिने, होल्ड गरेर राख्ने तर काम नगर्ने कुरा देशका लागि घातक छ। हामी यहाँ लचिलो हुन जरुरी नै छैन उनले भनेका छन्। निश्चित क्राइटेरिया बनाएर त्यसलाई खारेज गर्नुपर्छ, त्यो काम गर्नुहोस्, प्रधानमन्त्रीको ऊर्जा मन्त्रीलाई निर्देशन दिएका छन्। प्रधानमन्त्रीले विद्युतको बक्यौता नतिर्ने ठूलो लाइन काटेर कर प्रणालीलाई व्यवस्थित गर्नुपर्ने बताएका छन्। यसमा कसैसँग सम्झौता नगर्नुहोस्, डेडिकेट स्टक लाइनको बक्यौता नतिर्नेको लाइन तुरुन्त काटौं, ठूलाबाट सुरु गरेर सबै बक्यौता उठाउनेतर्फ जाउँ प्रधानमन्त्रीको भनाइ छ। उत्पादन वृद्धिका निम्ति सिंचाईको व्यवस्था आवश्यक रहेको भन्दै प्रधानमन्त्रीले लिफ्ट इरिगेसनका बारेमा पनि सोच्नुपर्ने बताएका छन्। नदी प्रणालीलाई जोडेर सिंचाईको दीर्घकालीन व्यवस्थापन गर्नेतिर सोच्नुपर्छ। सिंचाईको समस्या कृषिसँग पनि गहिरो गरी जोडिएको छ। कृषिको उत्पादन बढाउन यतातर्फ आवश्यक गृह कार्य गरौं प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्रीले आफ्नो नेतृत्वको सरकार गठन भएको एक वर्ष पुग्न लागेको र नयाँ ढंगले अघि बढ्न लागेको बताएका छन्। अर्को वर्ष हामी नयाँ ढंगले जाँदैछौँ, यसका लागि हाम्रो सोच बदलौं, कार्यशैली पनि बदलौं। म गम्भीर ढंगले मन्त्रालयका कुरा सुन्ने, बुझ्ने र परिणाम ल्याउनेमा छु। उनले भने, मैले कार्यशैली परिवर्तन गर्दैछु, तपाईँहरू के गर्दै हुनुहुन्छ? देश र जनताका लागि दृढ भएर अगाडि बढ्नेतिर सोच्नुहोस् उनको भनाइरहेको थियो। जम्बो टोली लिएर 2 साता लामो अमेरिका र चीन भ्रमणमा गएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसैका लागि 4.75 करोड रुपैयाँ खर्च गरेको खुलेको छ। अर्थ मन्त्रालयका अनुसार संयुक्त राष्ट्र संघको 78औं महासभा र चीनको औपचारिक भ्रमणमा गएका प्रधानमन्त्रीले प्रतिनिधि मण्डलको भ्रमण खर्च बापत 4,74,02,000 रुपैयाँ भुक्तानी भएको छ। यो रकम अर्थले परराष्ट्र मन्त्रालयका नाममा निकासा दिएको हो। प्रधानमन्त्री 30 भदौमा प्रस्थान गरेका थिए। उनले 4 असोजमा महासभालाई सम्बोधन गरेका थिए। उतैबाट उनी 5 असोजमा चीन पुगेका थिए। सो क्रममा उनी एसियन गेमको उद्घाटन कार्यक्रममा सहभागी भएका थिए। त्यसपछि उनले चीनका विभिन्न राज्यको भ्रमण गरी स्वदेश फर्किएका थिए। मुलुकमा आर्थिक संकट परेका बेला 2 साता लामो घुमफिरमा निस्किएको भन्दै उनको आलोचना भएको थियो। नेकपा एकीकृत समाजवादीले केन्द्रीय सचिव समेत रहेकी नेत्री रामकुमारी झाँक्रीको यसअघिको जिम्मेवारी हेरफेर गरेको छ। गत असोज 5-7 को सचिवालय बैठकपछि अध्यक्ष माधवकुमार नेपालले नेताहरूको कार्य विभाजनसहित जारी गरेको अपानीमा झाँक्रीलाई प्रवास विशेष प्रदेश अन्तर्गत युरोप, अमेरिका र ल्याटिन अमेरिका इन्चार्जका रूपमा जिम्मेवारी तोकेका थिए। एकीकृत समाजवादीले उक्त अपानीलाई संशोधन गर्दै पुस 4 गते जारी गरेको अपानीमा भने झाँक्रीलाई प्रवास विशेष प्रदेश पार्टी संयोजनको जिम्मा दिएको छ। यो सँगै झाँक्रीको जिम्मेवारी पहिलेको तुलनामा थपिएको छ। नेपाली कांग्रेसको मध्य प्रदेश सम्मेलनमा वरीयतालाई लिएर विवाद सिर्जना भएको छ। जनकपुरमा हिजोबाट सुरु भएको प्रथम सम्मेलनमा प्रमुख अतिथि रहेका पार्टी सभापति शेरबहादुर देउवा रहेका थिए। तर सभापति देउवा सहभागी पार्टीको प्रदेश सम्मेलनमै किचलो देखिएको छ। प्रदेश सम्मेलन उद्घाटन समारोह आसन ग्रहणकै मर्यादा क्रम नमिलेको भन्दै नेता शेखर कोइराला र उनका पक्षधर नेताहरूले बहिष्कार गरे। सम्मेलनमा पुगेका नेता विमलेन्द्र निधिले भने आसन ग्रहण नै गर्न मानेनन्। आसन ग्रहणका लागि पूर्व सभापति समेत रहेका नेता निधिलाई पटक पटक मञ्चमा बोलाए, तर उनी उद्घोषको कुरा नसुने जस्तै दर्शक दीर्घामै बसिरहे। स्रोतका अनुसार उनी पनि आसन ग्रहणको मर्यादा क्रममा असन्तुष्ट छन्। बुधबार मधेस कांग्रेसका 8 नेताले सभापति देउवालाई पत्र लेख्दै नेता शेखरलाई दोस्रो वरीयता दिलाउन माग गरेका थिए। कांग्रेसको 14औं अधिवेशनमा सभापतिमा प्रतिस्पर्धा गरेका कोइराला हाल कार्यसमितिमा 25औं वरीयतामा छन्। उता पूर्व उपसभापति समेत रहेका निधि भने पार्टीमा 16औं वरीयतामा रहेका छन्। हाल कांग्रेसको कार्यक्रममा देउवा पछिको वरीयतामा उप प्रधानमन्त्री समेत रहेका उपसभापति पूर्णबहादुर खड्का रहेको छन्। तर कोइराला र निधि खड्कालाई दोस्रो वरीयतामा राखिएको भन्दै असन्तुष्ट रहेको कांग्रेस निकट स्रोतले जनाएको छ। यसअघि कांग्रेसमा महाधिवेशनमा सभापतिको प्रत्याशी रहेकालाई वरिष्ठ नेताको दर्जासहित दोस्रो वरीयतामा राख्ने चलन रहेको भन्दै कोइरालाले पनि उक्त वरीयता खोजेको स्रोतको दावी छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले सरकार र मन्त्रालयका महत्वपूर्ण काम छोडेर अन्य काममा नभुल्न कर्मचारीलाई निर्देशन दिएका छन्। मन्त्रालयमा आफू पुग्दा अधिकांश कर्मचारी आइ नपुग्ने गरेको प्रविधि भेटिएपछि मन्त्री बस्नेतले बिहिबार मन्त्रालय र मातहतका निकायका उच्च अधिकारीहरूलाई डाकेर बैठक गरेका थिए। सो क्रममा उनले भने, कम्तीमा पनि दैनिक 4 घण्टा सरकार मन्त्रालयको काममा व्यस्त हुनुहोस्, अनावश्यक भेटघाट बन्द गर्नुहोस्। म पनि नियमित काम छाडेर अन्य भेटघाटमा लाग्दिन, तपाईहरू पनि सोही अनुसार गर्नुहोस्, उनले भने। मन्त्री बस्नेतले जनताको कामलाई प्रभावकारी रूपमा सम्पादन गर्न र कुनै गुनासो नआउने वातावरण बनाउन समेत आग्रह गरेका छन्। नीतिगत, कानूनी एवं संरचनागत रूपमा के कस्ता समस्या परे त्यसको वस्तुनिष्ठ जानकारी दिन आग्रह गर्दै उनले मातहतका सबै निकाय इमान्दार भएर लागेको खण्डमा परिणाम निस्कने समेत बताएका छन्। मन्त्री बस्नेतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नियमित रूपमा 10 बजे नै कार्यालयमा उपस्थित भएर काम सुरु गरेको भन्दै ऊर्जामा पनि सोही नियम लागू हुने जानकारी दिए। आकस्मिक काम बाहेक म पनि नियमित रूपमा कार्यालय खुल्ने बित्तिकै मन्त्रालयमा उपस्थित हुन्छु, तपाईहरू पनि त्यसै गर्नुहोला, अब कुनै पनि प्रकारको छुट दिन सकिँदैन, उनले भने। उनले विकास निर्माणको काममा परेको समस्या समाधानका लागि नीतिगत रूपमा गर्नुपर्ने सुधारहरू के के हुन्, वन क्षेत्र प्रयोगको विषयमा के कस्ता निर्णय गर्नुपर्ने हो र भूमि र प्रसारण लाइन निर्माणमा देखिएका जटिलता के कस्ता हुन् त्यसको स्पष्ट खाका प्रस्तुत गर्न समेत मातहतका निकायलाई निर्देशन दिएका छन्। इजरायलमा हामास समूहको आक्रमणमा परी ज्यान गुमाएका नेपाली नागरिकका परिवारलाई सरकारले 10-10 लाख रुपैयाँ राहत दिएको छ। अर्थ मन्त्रालयका अनुसार मन्त्री परिषदको 22 असोजको मन्त्री परिषदको निर्णय अनुसार यस घटनामा परी निधन भएका नागरिकका परिवारलाई राहत स्वरूप प्रति परिवार 10 लाखका दरले आर्थिक सहायता उपलब्ध गराएको छ। यसका लागि मन्त्रालयले सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई रकम निकासा दिएको मन्त्रालयको विवरणमा उल्लेख छ। चालु आर्थिक वर्षमा मन्त्रालयले आर्थिक सहायता वितरणका क्रममा राष्ट्रपति रामचन्द्र पौडेलको उपचारका लागि समेत 9,95,000 रुपैयाँ निकासा दिएको मन्त्रालयले जनाएको छ। गत असोजमा प्यालेस्टाइनको हामस लडाकुले इजरायलमा अप्रत्याशित आक्रमण गर्दा 10 जना नेपालीको निधन भएको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणलाई आवश्यक कर्मचारी भर्ना गर्न अर्थ मन्त्रालयले अनुमति नदिएको गुनासो गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा आयोजित मन्त्रालय र माताहातका उच्च अधिकारी सम्मिलित बैठकमा उनले प्राधिकरणका लागि आवश्यक कर्मचारी भर्ना गर्न अर्थ मन्त्रालयमा स्वीकृतिका लागि पठाएको लामो समय भए पनि अनुमति नपाएको गुनासो गरे। प्राधिकरणलाई 4000 बराबर इलेक्ट्रिकल इन्जिनियर आवश्यक रहेको भए पनि अनुमति नपाउँदा भर्ना गर्न नसकिएको उनको भनाइ छ। बेरोजगार अवस्थामा रहेका इन्जिनियरहरूलाई काम दिन्छु भन्दा पनि अनुमति नपाएर बस्नु परेको छ उनले भने। तत्काल त्यसका लागि सहजीकरण गरिदिन आग्रह गर्दछु उनको भनाइ छ। उनले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले तयार पारेको कार्यविधिका कारण निर्माण व्यवसाय छनौटमा समस्या देखिएको उल्लेख गरे। बैठकमा ऊर्जा मन्त्री शक्ति बस्नेत तथा मन्त्रालयका 3 जना सचिवसहित उच्च अधिकारीहरू सहभागी थिए। खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र राय यादवले जनसंख्याको आधारमा स्थानीय तहमा बजेट विनियोजन हुनुपर्ने बताएका छन्। काठमाडौँमा नेपाल नगरपालिका संघको आयोजनामा भएको राष्ट्रिय शहरी सरसफाई सम्मेलन 2023लाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले स्थानीय तहमा विकासको बजेट समुचित विनियोजन हुनुपर्ने बताए। उनले सरकार कसरी स्थानीय तहलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा काम गरिरहेको उल्लेख गरे। सबै क्षेत्रको विकास जनसंख्या र भूगोलका आधारमा हुनुपर्ने उनको भनाइ छ। उनले देशको मानव सूचाङ्कको आधारमा विकासको बजेट छुट्याउनु पर्ने बताएका छन्। कुनै नगरपालिकाको जनसंख्या 60,000 छ भने कुनै नगरपालिकाको जनसंख्या 22,000 छ भन्दाखेरि 22,000ले पनि त्यति नै पैसा पाउँछ भने 60,000ले पनि त्यति नै पैसा पाउँछ भने यो समानता भएन, मन्त्री यादवले भने। हामी नगरपालिकाको विकासमा सन्तुलित र समुचित विकासको लागि नगरपालिका महासंघले यो कुरालाई पनि गम्भीरताका साथ बुझ्नुपर्छ उनले भनेका छन्। कार्यक्रममा बोल्दै नेपाल नगरपालिका संघका अध्यक्ष भीम ढुङ्गानाले संघ, प्रदेश र स्थानीय तह नमिलिकन कुनै पनि विकास निर्माणको काम सम्पन्न हुन नसक्ने बताएका छन्। उच्च अदालत पाटनले सिप बिल्डिङमा अनुत्तीर्ण भएकाहरूलाई उत्पादनमूलक क्षेत्रमा आवेदन भर्न दिन आदेश दिएको छ। सुरज पाठक सहित 18 जनाको तर्फबाट उच्चमा परेको रेडमाथि सुनवाई गर्दै उनीहरूलाई फारम भर्न रोक नलगाउन र आवेदन फारम भर्न दिन आदेश दिएको हो। उच्च अदालतका न्यायाधीश द्वय राज्यलक्ष्मी बज्राचार्य र रमेश राज पोखरेलको संयुक्त इजलासले अन्तरिम आदेश जारी गर्दै उनीहरूले आवेदन फारम भर्न दिन भनेको हो। इपिएस कोरिया शाखा कार्यालयले उत्पादनमूलक क्षेत्रका लागि पुस 2 गतेदेखि 6 गतेसम्मका लागि आवेदन आह्वान गरेको थियो। त्यसमा यसै वर्ष सिप बिल्डिङका लागि आवेदन दिएर अनुत्तीर्ण भएकाले आवेदन दिन नपाउने भनेको थियो। त्यसको विरुद्धमा उनीहरूले अदालतमा मुद्दा दायर गरेका थिए। उक्त मुद्दामाथि सुनवाई गर्दै अन्तिम सुनवाई हुँदाका बखत सम्बोधन हुने नै हुँदा तत्कालीन निवेदकहरूलाई हुन सक्ने अपुराणीय क्षति तथा सुविधा सन्तुलनको दृष्टिकोणबाट यी निवेदकलाई आवेदन फारम नै भर्नबाट वञ्चित गर्न मानसिक नहुँदा निवेदकहरूका हकमा उल्लेखित मिति 2080 8 महिना 19 को सूचना बमोजिम मिति 2080 9 महिना 2 बाट खुल्ला गरिएको आवेदन फारममा फारम भर्न रोक नलगाउनु र निवेदकहरूलाई आवेदन फारम भर्न दिनु भने विपक्षीहरूका नाममा उच्च अदालत नियमावली 2073 को नियम 42 बमोजिम अन्तरिम आदेश जारी गरिएको छ। वीर अस्पतालले कार्यविधि विपरीत करारमा कर्मचारी राखेको पाइएको छ। यसरी राखिएका 13 जना कर्मचारी मध्ये 10 जना स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतको गृह जिल्ला सिन्धुपाल्चोकका छन्। वीर अस्पताल प्रशासनले 10 कार्तिकमा 7औं तहको 1 जना मेडिकल ल्याब, 5औं तहका ल्याब टेक्निसियन, 5 जना इलेक्ट्रिसियन, चौथो तहका 2 जना प्लम्बर, चौथो तहको 1 जना चौथो तहकै लिफ्ट असिस्टेन्ट 4 जना गरी 13 जना जनशक्ति करारमा राख्ने निर्णय गरेको थियो। तर चिकित्सक वा स्वास्थ्यकर्मी करार सेवामा व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2076 विपरीत 17 कार्तिकै सबै कर्मचारी भर्ना गरेको पाइएको छ। करार सेवा व्यवस्थापन सम्बन्धी कार्यविधिमा करारमा जनशक्ति पदपूर्ति गर्दा न्यूनतम 21 दिनको सूचना प्रकाशन गरी इच्छुक उम्मेद्वारबाट दरखास्त आह्वान गर्नुपर्ने व्यवस्था छ। तर एक हप्ताको सूचना निकालियो, जुन दरखास्त बुझाउने अन्तिम दिन 17 गते केही समय मात्रै सर्जिकल भवनमा टाँसिएको थियो। सार्वजनिक रूपमा जानकारी नदिई केही बेर टाँसिएको जस्तो मात्र गरियो, वीर अस्पतालका एक अधिकारी भन्छन्। 19 गते कर्मचारी छनौटको लिस्ट सार्वजनिक भयो, उनले भने। प्राप्त विवरण अनुसार करारमा राखिएका 13 जना मध्ये 10 जना सिन्धुपाल्चोक जिल्लाका छन्। चौथो तहको लिफ्ट असिस्टेन्टमा सिन्धुपाल्चोक 12 विषयका दिपेन्द्र बस्नेत, सन्तोष बस्नेत, पाँचपोखरी थपलियाकी विमला अधिकारी, लिसखु पाखारकी अञ्जली तमाङलाई नियुक्त गरेका छन्। यसैगरी चौथो तह इलेक्ट्रिसियनमा मेलौची सिन्धुपाल्चोकका अरूण सापकोटा र सन्तोष दाहाल, पाँचौं तहको ल्याब टेक्निसियनमा मेलौचीकी रश्मिता मिश्र, रुद्रमतीकी पर्मिला आचार्य, 12 विषयका सन्तोष राहु छन्। सातौं तहको मेडिकल ल्याब टेक्निसियनमा 12 विषय सिन्धुपाल्चोकै सुस्मिता थापा नियुक्त भएका छन्। करारमा राखिएका 13 मध्ये 3 जना मात्र अरू जिल्लाका परेका छन्। पाँचौं तह ल्याब टेक्निसियनमा दुधौली सिन्धुलीकी पर्मिला श्रेष्ठ र रसुवाकै स्मृति देवकोटा तथा पाँचौं तह प्लम्बर पदमा बनेपा काभ्रेका सुरेन्द्र दंगाललाई करारमा राखिएको छ। करार कर्मचारी छनौट समितिमा अस्पतालका निमित्त निर्देशक डाक्टर श्रावण थापा संयोजक थिए, तर स्वास्थ्य मन्त्री बस्नेतको दबावमा उनीहरूलाई नियुक्ति दिएको स्रोतको दावी छ। त्यसक्रममा फर्म तथा शुल्क लिएर राजस्व समेत दाखिला नगराइएको पाइएको अस्पतालको स्रोतले जनाएको छ। सर्वोच्च अदालतका नवनियुक्त 6 जना न्यायाधीशले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा न्यायाधीशहरूलाई प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले पद तथा गोपनीयताको शपथ गराएका हुन्। न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेका सुनिल पोखरेल, बालकृष्ण ढकाल, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सारङ्गा सुवेदी र अब्दुल अजिज मुसलमानलाई संसदीय सुनवाई समितिले अनुमोदन गरे लगत्तै राष्ट्रपति पौडेलले नियुक्त गरेका थिए। बुधबार नियुक्त भएका न्यायाधीशहरूले बिहिबार पद तथा गोपनीयताको शपथ लिएका हुन्। बागलुङको काठेखोला गाउँपालिकामा सागसब्जी तथा दुध उत्पादन गर्दै आएका किसानको संख्या धेरै छ। विशेष गरी वडा नम्बर 2, 5 र 6 का किसानले 12 महिना दुध उत्पादन गर्छन्। ब्राह्मण समुदायले घरबाटै दुध बिक्री गर्छन्, तर दलित समुदायले सहकारी मार्फत पनि दुध बिक्री गर्न पाएका छैनन्। गाउँमा दुध संकलन गर्ने सहकारी तथा विभिन्न संस्थाले दलित समुदायले उत्पादन गरेको दुध नउठाइदिने गरेको गुनासो बढिरहेको छ। सरकारवाला निकायले नै चासो नदिँदा दुध बिक्री गर्न नसकिएको दलित अधिकारकर्मी बताउँछन्। काठेखोला गाउँपालिकाले दलित समुदायले उत्पादन गरेको दुध बिक्रीमा अनाकानी गर्ने संघ संस्था र त्यस्ता व्यक्तिलाई कारवाही गर्ने चेतावनी दिएको छ। गाउँपालिकाका प्रवक्ता टीका संगम विकले दलित समुदायका किसानले उत्पादन गरेको दुध बिक्री नभएको गुनासो आएपछि गाउँपालिकाले कानून अनुसार कारवाही गर्ने बताए। काठेखोला गाउँपालिकामा दुध बिक्री गरेरै धेरै किसानले परिवार चलाउँदै आएको भन्दै प्रवक्ता विकले गाउँपालिकाले पनि उनीहरूको सहजताका लागि गाउँपालिका 2 अछेतेमा दुध संकलन केन्द्र स्थापना गर्ने बताए। काठे खोलाको दुध बागलुङ बजारसँगै पोखरामा पनि बिक्री हुने गरेको छ। संघ संस्था हुन् वा व्यक्ति कसैले पनि जातीय विभेद गरेर असामाजिक गतिविधि गर्न पाइँदैन। पछिल्लो समय छुवाछुत र विभेदका कारण दलित समुदायले उत्पादन गरेको दुध बिक्री नभएको गुनासो बढेको छ। प्रवक्ता विकले भने गाउँपालिकाले यसलाई गम्भीरताको रूपमा लिएको छ। अब जातीय विभेद भए भने कानूनी दायरामा ल्याउन पालिका नै अग्रसर हुने कार्यपालिकाले निर्णय गरेको छ। हरेक नागरिकको पेसा व्यवसाय गरेर बाँच्न पाउन अधिकार हुन्छ। किसानको सहजताका लागि गाउँपालिकाले पनि अछती बजारमा दुध संकलन केन्द्र स्थापना गर्नेछ। काटेखोला गाउँपालिका 1 की अस्मिता विकले दुध उत्पादन भए पनि बिक्री गर्न निकै समस्या भएको बताए। हिउँदमा काम भए पनि वर्षायाममा बढी दुध उत्पादन हुने तथा त्यो खेर जाने दुखेसो गरेका छन्। छरछिमेकीको घरको दुध बिक्री भए पनि दलित परिवारको नहुने उनले गुनासो पोखे। आफूहरू अन्यायमा पर्दा पनि सरकारवाला निकाय मौन रहेको विकले बताएका छन्। सरकारले 2063 जेठ 21 गते नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। संचार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जाल नियमन र व्यवस्थापनका लागि विधेयकको मस्यौदा तयार गरेको छ। सूचना र प्रविधिको बढ्दो विकाससँगै यसको उद्योग र दुरुपयोगका सवाल सिर्जना भइरहेका बेला सरकारले नियमनका लागि संघीय संसदमा विधेयक प्रस्तुत गर्ने तयारी गरेको हो। विज्ञापन बोर्डले आयोजना गरेको डिजिटल माध्यम तथा सामाजिक सञ्जालमा हुने विज्ञापन नियमन सम्बन्धी अभिमुखीकरण कार्यक्रममा मन्त्रालयका सहसचिव नेत्र प्रसाद सुवेदीले सामाजिक सञ्जालको नियमन र व्यवस्थापन चुनौतीको बनेका सन्दर्भमा आम नागरिक र सरकारवालाको आग्रहका आधारमा विधेयक बनाइएको तथा मस्यौदालाई चाँडै सुझावको लागि सार्वजनिक गरिने जानकारी दिए। सो विधेयक मस्यौदा समितिका संयोजक सहसचिव सुवेदीले पहिलो पटक यस प्रकारको कानून बन्न लागेको उल्लेख गर्दै सामाजिक सञ्जालमा हुन सक्ने दुरुपयोग र गलत सूचनाको प्रयोग तथा त्यसबाट हुन सक्ने हानि नोक्सानी रोक्न विज्ञापन नियमनका विषय पनि उक्त कानूनले सम्बोधन गर्ने बताएका छन्। कैलालीको गौरीगंगा नगरपालिका र चुरे गाउँपालिकाको सिमाना विवाद उत्कर्षमा पुगेको छ। ती पालिकाहरूले सीमा क्षेत्रमा बढ्ने बाटेगढा, बालुवागढा, टाकेगढा र शिवगंगा खोला उत्खनन तथा भोग अधिकारमा आफ्नो दावी गर्न थालेपछि विवाद उत्कर्षमा पुगेको हो। पुस 1 गते मात्रै चुरे गाउँपालिकाले आफ्नो क्षेत्र पर्ने भन्दै गौरीगंगाले भोग गर्दै आएको क्षेत्रमा आफ्नो बोर्ड लगायो। तर गौरीगंगा नगरपालिकाले सिमाना जस्तो संवेदनशील विषयमा चुरे गाउँपालिकाले एकलौटी बोर्ड लगाएको भन्दै उखालेर फालिदिने चेतावनी दिएको हो। यसअघि गौरीगंगा नगरपालिकाले मनलाग्दी रूपमा चुरे गाउँपालिका भित्र पर्ने नदी तथा खोलाबाट नदीजन्य पदार्थको उत्खनन गर्दै आएको चुरे गाउँपालिकाको आरोप थियो। चुरे गाउँपालिकाका अनुसार गौरीगंगा नगरपालिकाले विगत 6 वर्षदेखि उत्खनन गर्दै आएको बटेगढा, बालुवागढा, टागेगढा र शिवगंगा खोला चुरेमा पर्छ। चुरे गाउँपालिका वडा नम्बर 4 मा पर्ने नदीहरूमा गौरीगंगा नगरपालिकाले ढुङ्गा र बालुवाको लागि टेन्डर आह्वान गर्दै आएको छ। 2 वर्षसम्म चुरे गाउँपालिकाले पनि आफ्नो सीमा क्षेत्रमा पर्ने भन्दै यहाँ ढुङ्गा र बालुवाको टेन्डर आह्वान गरेको थियो। स्थानीय सरकार गठन पछिको नक्सा अनुसार पूर्व पश्चिम राजमार्ग अन्तर्गत शिवगंगा पुलबाट 700 मिटर उत्तरदेखिको भूभाग चुरे गाउँपालिकामा पर्ने चुरे गाउँपालिकाको दावी छ। तर गौरीगंगा नगरपालिकाले 20 किलोमिटर उत्तरसम्म पुगेर ढुङ्गा ल्याउने गरेको आरोप चुरेले लगाउँदै आएको थियो। चुरे गाउँपालिकाले प्रत्येक वर्षको नगरसभाबाट सीमा समस्या हल गर्न उपल्लो निकायलाई आग्रह गर्ने निर्णय गरेको छ। तर सीमा विवाद सुल्झाउनतर्फ प्रदेश र संघीय सरकारले चासो नदिँदा समस्या बल्झिएको हो। चुरे गाउँपालिकाको आन्तरिक आमदानीको स्रोतमा गौरीगंगाले बल मिजाई गर्दा पनि उपल्लो निकायले चासो नदिएको गाउँपालिकाको भनाइ थियो। चुरे गाउँपालिकाका अध्यक्ष चक्रबहादुर बोगटीले गाउँपालिकाले आफ्नै भूभाग पनि प्राकृतिक सम्पदाको उपयोग गर्न नपाउँदा वर्षैनी करोडौंको राजस्व गुमाउनु परेको बताएका छन्। नयाँ दिल्लीको इन्द्रलोक स्टेशनमा मेट्रोमा महिलाको साडी अड्किँदा मृत्यु भएको छ। मृत्यु हुनेमा रिना देवी नामकी महिला रहेको भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। त्यस दिन पनि रिना देवी सधैँ जस्तै मेट्रोमा चढिरहेकी थिइन्, तर भाग्यमा अर्कै कुरा थियो। उनी बाहिर निस्किन् तर उनको साडीको पल्लु मेट्रोको गेटमा अड्कियो। त्यसपछि गेट बन्द भयो, उनको साडी त्यही अड्कियो तर उनलाई घिसार्दै मेट्रो अघि बढ्यो। गम्भीर घाइते रिनाको शनिबार मृत्यु भएको थियो। यो दुर्घटनापछि रिना देवीका छोराछोरी टुहुरा भएका छन्। त्यस्तै स्थानीयले मेट्रो प्रयोग गर्न डराइरहेका छन्। दिल्ली मेट्रो रेल कर्पोरेसनले यस विषयमा अनुसन्धान सुरु गरेको छ। साथै कर्पोरेसनको उनको परिवारलाई 15 लाख रुपियाँ क्षतिपूर्ति दिने घोषणा गरेको छ। उत्तर पूर्वी चीनको एक कोइला खानीमा दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ। सो दुर्घटनामा 13 जना घाइते भएको राज्य नियन्त्रित सञ्चार माध्यमले जनाएको छ। चीनको हेइजुआङ चिहाङ प्रान्तको जेक्सी सहरको बाहिरी भाग स्थित कोइला खानीमा भएको राज्य प्रशासक सीसीटीभीले जनाएको छ। दुर्घटनामा 12 जनाको मृत्यु तथा 13 जना घाइते भएको र घाइतेलाई उपचारको लागि अस्पताल पठाइएको तथा थप अनुसन्धान भइरहेको सीसीटीभीले जनाएको छ। आधिकारिक तथ्याङ्क अनुसार गत वर्ष मात्र 168वटा खानी दुर्घटनामा 245 जनाको मृत्यु भएको थियो। गत नोभेम्बरमा कोइला खानीमा भएको दुर्घटनामा 11 जनाको मृत्यु भएको थियो। यसैगरी सेप्टेम्बरमा चीनको गोझाङ प्रान्तको एक कोइला खानीमा आगलागी हुँदा 16 जनाको मृत्यु भएको थियो। समाचारको अन्त्यमा के कारणले दिशामा रगत देखिन्छ तपाईलाई जानकारी। दिशाबाट रगत बग्ने समस्या भएका व्यक्ति पाइल्सको उपचार गराउन भन्दै अस्पताल धाइरहेका हुन्छन्। खास गरी मलद्वारको समस्या, पाइल्स, फिस्टुला, फिसर भएमा दिशामा रगत बन्ने गर्छ। त्यस्तै कब्जियत र आन्द्रा सम्बन्धी समस्या हुँदा पनि दिशामा रगत देखिन्छ। दिशासँगै रगत बग्ने मुख्य समस्या फिसरमा हुन्छ। फिसर हुँदा मलद्वार च्यातिएको हुन्छ। दिशा गर्दा गाह्रो भएमा वा बल परेमा मलद्वार च्यातिन्छ र फिसर हुन्छ। यस्तो स्थितिमा दिशामा रगत देखिन सक्छ। मलद्वार वा त्यसभित्रको नसा सुनिनुलाई पाइल्स भनिन्छ। बाहिरपट्टि सुनिएको छ भने धेरै रगत बग्छ तर दुखाइ कम हुन्छ। फिस्टुला चाहिँ धेरै किसिमको हुन्छ। दिशामा रगत बग्ने समस्या भनेको एनल फिस्टुला हो। यस्तो समस्या मलद्वारको नलीमा पिप जम्मा भएर हुन्छ। फिस्टुला हुँदा धेरै पीडा हुने, दिशामा परिवर्तन देखिने र रक्तस्राव हुन्छ। यसमा रगत मात्र भन्दा पनि मलद्वारको नजिक सानो नलीबाट पानी पिप निस्कने गर्छ र संक्रमण भइरहने भय हुन्छ। अर्को भनेको कब्जियत हो। जति बेला दिशामा रगत बग्ने गर्छ भित्री पाइल्सले पनि रक्तस्राव हुन्छ। कसैमा इन्फ्लामेटोरी बाउल डिजिजले समेत दिशामा रगत देखिन्छ। यो भनेको आन्द्रामा हुने एक किसिमको समस्या हो। खासमा यो पाचन सम्बन्धी समस्या हो जसले अरू धेरै किसिमको समस्या निम्ताउने गर्छ। रगत जम्ने, राम्ररी दिशा नहुने समस्या हुन्छ। यसैगरी ठूलो आन्द्रामा मासु पलाउँदा पनि दिशामा रगत जान्छ। दिशामा रगत बग्ने कारणमध्ये एउटा हो क्यान्सर पनि। यो विरलै मात्रामा देखिने समस्या हो। क्यान्सर छ भने दिशामा रगत देखिन्छ। यद्यपि मान्छेले दिशामा रगत देखिन साथ पाइल्सको उपचार गर्न थाल्छन्। पाइल्सकै उपचार गराइरहँदा अरू समस्या जटिल भइसकेको हुन सक्छ। यस किसिमको समस्या हुनुमा हामीले घर बाहिरको खाने बानी हो जुन स्वास्थ्यकर हुँदैन। तारेको एवं भुटेको मसलादार मैदाजन्य खानेकुराले यस्तो समस्या ल्याउने गर्छ। पहिला 40 वर्षदेखि माथिका व्यक्तिलाई पाइल्सले धेरै सताउने गर्थ्यो। अहिले भने मान्छेको जीवनशैली निकै अस्तव्यस्त छ, जसले गर्दा बाल बच्चामा समेत पाइल्स हुने जोखिम बढेको छ। सबै मलद्वारमा हुने रोग भएकाले लक्षण उस्तै देखिन्छ, त्यसैले मानिसहरू झुकिन सक्छन्। यस्तो समस्या भएमा सबैभन्दा पहिला विशेषज्ञ चिकित्सक, ग्यास्ट्रोलोजिस्ट र यसबारे अभ्यास गरिरहेको जीआईलाई देखाउनुपर्छ। धेरैजसो व्यक्तिमा औषधिले ठिक हुन्छ भन्दै परीक्षण नै नगराई जथाभावी फार्मेसीबाट औषधि लिएर खाने प्रवृत्ति छ। यसरी जथाभावी औषधि खाँदा समस्या झनै बढ्ने जोखिम हुन्छ। अधिकांश बिरामी परीक्षण नै नगराई औषधि खाएर केही समयमै ठिक हुने रोग पनि वर्षौं पालेर ढिला उपचार गर्न आउने क्रम बढिरहेको छ। यसले समय त बर्बाद भए नै जथाभावी औषधिले थप जटिलता बढाइरहेको हुन्छ। सबैभन्दा राम्रो भनेको लक्षण देखिने बित्तिकै यससँग सम्बन्धित अभ्यास गरिरहेको जीआई सर्जनलाई देखाउने र आन्द्रा सम्बन्धी समस्या छ भने मात्र ग्यास्ट्रोलोजिस्टलाई देखाउन आवश्यक हुन्छ। पाइल्स, फिसर, फिस्टुला सम्बन्धी जानकारी नभएका र विशेषज्ञ हासिल नगरेकाहरू यसको विज्ञ बताउँदै उपचार गरिरहने मात्र 90% होलान्। उनीहरूले बिरामीलाई खानपान सम्बन्धी भरम छरेका छन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।